राष्ट्रिय विभूति महागुरु फाल्गुज्यूको तस्बिरमा माल्यार्पण गर्दै कार्यक्रमको सुरुवात गर्न पक्ष हामी अगाडि बिरामीको तर्फबाट परिवारले बिरामीको अवस्था के कस्तो छ भन्ने जानकारी हुनेछ। त्यसपछि हामी शीघ्र स्वास्थ्य लाभको शुभकामना मन्तव्यहरू राख्नेछौँ। र सर्वप्रथम आशिष सुनुवार बचाउ अभियान सहयोगी मनहरूको नामावली म वाचन गर्न चाहन्छु। पाथिभरा मिडिया ग्रुपको अध्यक्ष अमृत कुरुम्बाङ तेह्रथुम फेदाप एक हाल केएसए नगद 5000। प्रथम उपाध्यक्ष निशान योङयाङ माङसेबुङ गाउँपालिका 3 इलाम उहाँले 15,000। सचिव सरिता राई माङसेबुङ गाउँपालिका 3 इलाम उहाँले 2000। सहयात्री मनिष असफल आँसु अर्जुनधारा नगरपालिका 6 बिर्तामोड उहाँले 15,000। आश कुमार योङहाङ माङसेबुङ गाउँपालिका 3 इलाम हाल मलेसिया उहाँले 15,057 रुपियाँ। राज योङयाङ माङसेबुङ गाउँपालिका 3 इलाम हाल मलेसिया उहाँले रु 15,300। त्यसै गरी राज योङयाङ मार्फत सङ्कलन भएको नगद रु 27,712। पूर्ण योङहाङ माङसेबुङ गाउँपालिका 3 इलाम हाल केएसए नगद 15,000। अभिषेक योङहाङ माङसेबुङ गाउँपालिका 3 इलाम हाल मलेसिया उहाँले 15,029। सुसन योङहाङ माङसेबुङ गाउँपालिका 3 इलाम हाल केएसए नगद रु 15,638। खड्क सुब्बा माङसेबुङ गाउँपालिका 2 इलाम हाल मलेसिया उहाँले 15,000। बिना एकतेन अर्जुनधारा नगरपालिका 1 खुदुनाबारी हाल लेबलाइन उहाँले रु 25,000। यसै गरी रोदन इलामेली माङसेबुङ गाउँपालिका 3 इलाम हाल केएसए उहाँले 5,000। कोषाध्यक्ष पाथिभरा मिडिया ग्रुपकै कोषाध्यक्ष सुभाष राई समीप पाँचथर फालेलुङ उहाँले रु 1,000। शान्ता वालिङ राई बाहुनडागी 3 झापा हाल कुवेत उहाँले 5,000। भोज रानी येक्तेन अर्जुनधारा नगरपालिका 1 खुदुनाबारी हाल विराटनगर उहाँले रु 5,000। राजकुमार लिम्बू माङसेबुङ गाउँपालिका 2 इलाम हाल मलेसिया रु 15,217। लभली विमल लिम्बू माङसेबुङ गाउँपालिका 2 इलाम हाल कतार उहाँले रु 15,000। मार्केटिङ प्रमुख प्रवास अविरल बान्तवा राई भोजपुर हाल मलेसिया उहाँले रु 2655। अमर योङहाङ अर्जुनधारा नगरपालिका 5 बिर्तामोड झापा हाल साउथ कोरिया उहाँले रु 30,000। भोजराज येक्तेन अर्जुनधारा नगरपालिका 1 खुदनाबारी हाल युएई उहाँले रु 5,047। अर्पण लिम्बू र धरम लिम्बू माङसेबुङ गाउँपालिका 2 इलाम हाल कतार उहाँले 6,000। निशा वाहिङ राई पाथिभरा मिडिया ग्रुप सदस्य पाँचथर भारपाबाट उहाँले 2,000। जीवन अविरल लिम्बू सोयाङ इलाम हाल मलेसिया उहाँले रु 3,000। यसै गरी प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसिया संस्था परिवारको तर्फबाट एकमुष्ट 20,000, जसका लागि अध्यक्ष प्रेमबहादुर लिम्बू प्रसिद्धि, उपाध्यक्ष प्रथम उपाध्यक्ष योगेन घिमिरे, द्वितीय उपाध्यक्ष सुजन मेवाहाङ, सचिव डिबी खत्री, सहसचिव सुरेन्द्र लिम्बू, कोषाध्यक्ष जीवन लिम्बू अविरल, सदस्य अविनाश पौडेल, सदस्य अमन मगर रहेको छ। असल आङदेम्बे र साथीहरू झापा हाल मलेसिया उहाँले 10,282। धर्मेन्द्र सुनुवार र साथीहरू माङसेबुङ गाउँपालिका 3 इलाम हाल कतार उहाँले 28,761। सुरेन राई माङसेबुङ गाउँपालिका 3 इलाम हाल कतार रु 3,069। प्रकाश सम्बाङफे माङसेबुङ गाउँपालिका 3 इलाम हाल कतार उहाँले 6,138। सूर्य र साथीहरू माङसेबुङ गाउँपालिका 3 इलाम हाल कतार उहाँहरूले 14,331। शिवराई र साथीहरू माङसेबुङ गाउँपालिका 3 इलाम हाल कतार नगद रु उहाँले 12,613। प्रेम राई र साथीहरू माङसेबुङ गाउँपालिका 3 इलाम हाल कतार उहाँहरूले नगद 13,564। सनारुङ युवा क्लब माङसेबुङ 3 भन्ज्याङ इलाम उहाँहरूले 5,000 गरी जम्मा 3,89,815 रुपियाँ रकम यहाँनिर हामीले यहाँ टेबलमा राखेका छौँ र उक्त रकम चाहिँ उहाँहरूले पठाउनु भएको थियो र यो मैले नाम वाचन गरिसकेको छु। र थप सहयोगहरू भने
माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, पत्रकार मित्रज्यूहरू, सर्वप्रथम माङसेबुङ गाउँपालिकाको चाहिँ हाम्रो यो आस्था रहेको माङसेबुङमा चाहिँ हामी अहिले यो आशिष सुनुवार मृगौला पीडित उपचार सहयोग कार्यक्रममा उपस्थित हुनुभएको छ। सर्वप्रथम म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पाथिभरा मिडिया ग्रुप प्रवास नेपालको आर्थिक सहयोग तथा रेडियो माङसेबुङ 104.6 मेगाहर्ज आयोजनामा यस कार्यक्रममा उपस्थित हुनुभएको छ। सर्वप्रथम म आशिष सुनुवारको तुम्बाको छोरा अनिस सुनुवार चाहिँ अहिले यस रकम हस्तान्तरण कार्यक्रममा उपस्थित भएको छु र बिरामीको बारेमा म केही जानकारी छोटकरीमा गराउन चाहन्छु। बिरामीको आर्थिक स्थिति एकदम न्यून अनि घरको गार्जनहरूको अवस्था पनि एकदम नाजुक अवस्था भएको हुनाले पाथिभरा मिडिया ग्रुप लगायत सम्पूर्ण ग्रुपहरू मिलेर चाहिँ आशिष बचाउ अभियानमा लागिरहनु भएको छ। र हामीले पनि माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ एउटा हामीले चाहिँ समूह बनाएर सिटिजन ब्याङ्कमा एकाउन्ट खोलेर हामीले जम्मा गरेर गर्ने हाम्रो पनि क्रम चलिरहेको छ। र पहिलो टिम चाहिँ काठमाडौँमा लागिरहनु भएको छ, दानियल राईको अध्यक्षतामा चाहिँ उहाँहरू लागिरहनु भएको छ। र अहिले बिरामीको अवस्था चाहिँ एकदम चाहिँ कस्तो भने जस्तै मेडिकलको रिपोर्टले चाहिँ डेन्जर देखाउँछ, अहिले बेड भर्ना तपाईँहरूले हप्ता दिन 15 दिनभित्रमा गरिहाल्नुहोस् भनेर भन्छ, तर बिरामीको अवस्था चाहिँ भेट्दाखेरि चाहिँ एकदम सामान्य छ। अब भेट्दाखेरि चाहिँ हामी जस्तै बोल्ने ओर्ने सामान्य हिँडडुल गर्ने, तर मेडिकलको रिपोर्टले चाहिँ एकदम खतरा देखाइरहेछ। त्यो हुनाले चाहिँ शहीद धर्मभक्त मृगौला प्रत्यारोपण हस्पिटलले चाहिँ सुरुमा 8 लाख डिपोजिट गरेर मात्रै बिरामी भर्ना गरेर चाहिँ प्रत्यारोपणको लागि चाहिँ सुरु हुन्छ भनेर भनिरहनु भएको छ। र पैसाको अभावले गर्दा अहिले हामीले चाहिँ भर्ना गर्न सकिरहेको छैनौँ। त्यस हुनाले चाहिँ यो मृगौला प्रत्यारोपणको लागि चाहिँ बहिनीले दिने भन्ने अहिलेसम्म हामीले चाहिँ योजना बनाएर बहिनीको ट्रिटमेन्ट भइरहेछ र रिपोर्टले चाहिँ के भन्छ त्यो अन्तिम रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ त्यो चाहिँ। र अहिलेको लागि चाहिँ बिरामी चाहिँ उता चाहिँ हस्पिटलको छेउमै राखेर चाहिँ ट्रिटमेन्ट गरिरहेछ र बिरामी कहिलेकाहीँ साह्रो हुने, घरि प्रेसर बढ्ने, घरि के हुने त्यही भइरहेछ। र सर्वप्रथम चाहिँ म पाथिभरा मिडिया ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि आयोजक रेडियो माङसेबुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यतिमै टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ बिरामीको तर्फबाट बिरामीका भाइ अनिस सुनारज्यूलाई। फेरि पनि म जानकारी गराएँ, सनारुङ युवा क्लब भन्ज्याङ इलामले चाहिँ 5555 रुपियाँ रहेछ। मैले 555 चाहिँ झन्डै गुमनाम गरेको छु, माफी चाहन्छु। यसै गरी अब भने यो रकम हस्तान्तरण कार्यक्रम रहेको छ, जसका लागि यो 3,89,815 रुपियाँ छ। यो चाहिँ ठ्याक्कै यहाँनिर 5555 अपुग छ, जसका लागि चाहिँ हाम्रो अध्यक्ष सनारुङ युवा क्लबकै अध्यक्ष आउनु भएको छ, उहाँले आफै हस्तान्तरण गर्नुहुनेछ। तर त्योभन्दा पहिले यो ठुलो रकम हस्तान्तरण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, जसका लागि यो कार्यक्रम अन्तर्गत यो सङ्कलित रकमलाई हस्तान्तरण गरिदिन हुनको लागि आजका प्रमुख अतिथि माङसेबुङ गाउँपालिका वडा नम्बर
एकछिन चाहिँ अल्झाउनु पर्छ होला है।
एकछिन कष्ट गरौँ है ल।
ए सरी सरी।
निकाइएको देख्न
यसै गरी सनारुङ युवा क्लबका अध्यक्ष सनारुङ युवा क्लबले 5555 रुपियाँ नगद सहयोग गर्नुभएको छ। उहाँलाई पनि अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु वीरेन लाउतीज्यूलाई। युवा क्लबका अध्यक्ष वीरेन लाउती, उहाँको तर्फबाट 5555 रुपियाँ नगद सहयोग प्राप्त भएको र धेरै धेरै धन्यवाद छ।
हेर्नुहोस् ल।
र यो कार्यक्रम निरन्तर अगाडि बढ्ने राष्ट्रिय विभूति महागुरु फाल्गुज्यूको तस्बिरमा माल्यार्पण गर्दै कार्यक्रमको सुरुवात गर्न पक्ष हामी अगाडि।